शुभकामना मन्तव्यको लागि तिरुवा समाजका केन्द्रीय सदस्य भीम तिरुवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ मुगुबाट हुनुहुन्छ।
धन्यवाद आदरणीय सञ्चालक प्रेम सर। विशेष गरी आज यो गरिमय उपस्थिति हलमा हामीले एउटा सामान्य म्यासेन्जरबाट यो सरू दिदीले जुन गरेको यो स्मरणीय कार्यक्रमप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी आज यो हाम्रो विगत लामो इतिहासदेखि हरेक राजनीतिक कालखण्डमा दलितहरूका आन्दोलनहरू उठाउने थुप्रै साथीहरूले गरे, तर पार्टीको नाममा मात्रै सीमित भए लाग्छ मलाई। हिजो आज लामो इतिहासदेखि साथीहरूले दलितका नाममा आन्दोलन गर्दै आउनुभएका अग्रज नेताहरू हामी सामु हुनुहुन्छ। यो आज सरकारविहीन दलितको सरकारविहीन सरकारमा आज 7वटा प्रदेश सङ्घीय प्रदेशहरूमा हामीले यो सरकारविहीन हुँदा यो किन राज्य सत्ता परिचालनमा हामीसँग के पहुँच नभएकै कारणले हामी पछाडि परे जस्तो लाग्छ मलाई। धेरै प्रवक्ता साथीहरूले भन्नुभएको छ, यो आज अन्तर्क्रियाभित्र के दलितहरूसँग हामीसँग क्षमतावान व्यक्ति छैनन् र आज राज्य परिचालन सञ्चालन सत्ता गर्दाखेरि पनि हामी सामु डाक्टर हामी कहाँ छन्, छलफल गर्ने कानुन वकिलविद हामीसँग छन्। यो विभिन्न पार्टीलाई परिचालन गर्ने हामी दलितका साथीहरू संसद कोही वडा अध्यक्ष माननीयसम्म जितेर पनि आइसकेका छन्, राजदूतहरू बनेका साथीहरू पनि छन्। यो सँगसँगै आज यो ऐतिहासिक दिन माघ 19 गते विभिन्न योभन्दा अगाडि राज्य सत्ता सञ्चालन गर्दाखेरि पनि लागिरहेका पार्टीहरूले पनि आज यो दलितको नाममा हिजो 10 वर्ष जनयुद्धमा पनि आज यो गठबन्धन सरकार सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू हुनुहुन्छ, उहाँको नेतृत्व सरकारमा पनि दलितहरूका एउटा सामान्य मन्त्री पनि सम्म पुर्याउने स्थिति पुगेको छैन। कतिपय जिल्लाबाट पनि प्रत्यक्ष जितेका दलितहरू पनि छन्, कति समानुपातिकहरू दलितहरू पनि छन्। आज किन दलितहरू मन्त्रीसम्म बनाइएन? त्यसै कारणले हामीसँग 40 लाख दलितहरू हुँदाहुँदै हामीले दिएका मतहरूबाट मान्य बन्न हुने, सभामुख बन्न हुने, प्रधानमन्त्री बन्न हुने, यी मुख्यमन्त्री बन्न हुने हामी दलितहरू मन्त्री किन नबन्ने? धेरै प्रवक्ता साथीहरूले भनिसक्नुभयो, पार्टीका सदस्यबाट त्यागेर सिंह स्वतन्त्र दलित अभियानबाट, दलित अधिकारकर्मीबाट हामी यो राज्य सत्ता सञ्चालनमा हाम्रा विभिन्न लामो इतिहासदेखि ठक्कर खाएका हामीले विभिन्न पार्टीबाट जेलेका सङ्घर्षहरूबाट हामीले यो परित्याग गरेर आज स्वतन्त्र दलित अधिकारकर्मीको नेतृत्वबाट हामी अगाडि बढेर 77 जिल्लाबाट आज हामी यो तटस्थ समितिबाट भेलाबाट एउटा राज्य सत्ता सञ्चालन गर्ने एउटा नीति र पद्धतिमा परिवर्तन, संविधानमा टेकेर पनि हामी परिवर्तन गर्ने एउटा जुझारु समिति बन्नेछ भन्ने म पूर्ण विश्वास राख्न चाहन्छु। यो भेलाले आज अन्तर्क्रिया प्रथम भेला मात्र सीमित नभएर राज्य सत्ता सञ्चालन प्रक्रियादेखि लिएर दलितहरूका विभिन्न छुवाछुतदेखि जातीय विभेददेखि दण्डहीनता भएका छन्। आज निर्मला पन्तको मात्रै आवाज संसदमा उठिरहन्छ। आज दलितहरू नमराजदेखि विभिन्न हत्याकाण्ड कर्णालीदेखि पूर्व मेची पश्चिम महाकालीहरूसम्म बलात्कृत भएर छुवाछुतको नाममा, चुलो छोएको नाममा ज्यान गुमाएका दलितहरूप्रति किन आवाज उठिँदैन संसदमा? त्यसै कारणले हामी समग्र दलितहरू एक हुनुपर्छ। आज कुनै पनि न्याय खोज्नका लागि दलितहरू हामी एक ठाउँमा उभियौँ भने आज राज्य सत्ता सञ्चालन गर्दादेखि कानुन हामीसँग छन्, कानुनविदहरू, डाक्टर हामीसँग छन्, इन्जिनियर, देश परिचालन गर्ने इन्जिनियरहरू हामीसँग छन्, भोट दिने मतदाता समग्र शिक्षित व्यक्ति हामीसँग छन्, पढालेखा युवा परिचालन गर्ने व्यक्ति हामीसँग छन्। यो भेलाले पक्कै पनि आदरणीय मोतीलाल दाई पनि यहाँ हाम्रो सामु हुनुहुन्छ, समग्र डाक्टर पनि हामी सामु हुनुहुन्छ। म 60 सालदेखि मोतीलाल दाईसँग म एनजिओको रूपमा म काम गर्दै अभियन्ताको रूपमा लागिरहेको एउटा देख्ने सामु आज यो भेलामा पनि देख्न पाउँदा म साह्रै हर्षित पनि छु। आज हामीले पार्टीको नाममा, जातीय नाममा मात्रै विभिन्न आज राजनीतिका झोले भनेका छन् साथीहरूले। आज हामीसँग लड्ने क्षमताहरू पनि छ, तर बाख्राको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने नेताहरू पनि आज हामी सामु राष्ट्रपति प्रधानमन्त्री बनाएका छौँ। तर हामीहरूले सबै साथी एकजुट हुनुभयो भने हामी सबै साथीहरू आउँदो आगामी निर्वाचनमा पनि आज अघि थोरै पूर्वोक्त साथी भनेर जानुभयो, रवि लामिछानेको उदाहरण दिनुभयो। आज दलितमा पनि 77 जिल्लामा हामी एउटा अभियन्ता लागौँ, हामीसँग पनि 40 होइन 60 सिटको, 20 होइन 25 सिटको कुरा नगरौँ। आज भोलि हामी पक्कै पनि परिवर्तन हुने ज्वलन्त उदाहरण छन्। तपाईँ हामीले गरेका सङ्घर्षहरू छन्, हामीले गरेका क्रान्तिहरू छन्। 10 वर्षको जनयुद्धमा पनि बन्दुकहरू, बारुदहरू बनाउने, आज बमहरू बनाउने, आज बढी मरेका पनि दलित समुदायहरू छन्। त्यसैका लागि यो गरिमामय सदनमा बोल्ने अवसर जुटाउनु भएकोमा आयोजक कमिटीलाई, त्यहाँभित्र हामी सबै साथीहरूको योगदान, रगत पसिना लगानी पनि छ। यसको लागि यो सक्षम कुशल चयन अमन विधिको शासन प्रयोग गर्ने एउटा तटस्थ समितिको गठन हुनेछ भन्दै मेरो शुभकामना मन्तव्यको बिट मार्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।